सही तरिकाले जिमेल खोल्नका लागि पहिले आफ्नो मोबाइलमा भएको गुगल ओपन गर्नुहोला है त। मैले चाहिँ यहाँनिर मेरो मोबाइलमा भएको गुगल ओपन गर्छु है। गुगल ओपन गरिसकेपछि हजुरको माथिपट्टि साइडको राइटमा चाहिँ कुनामा यदि हजुरको पहिले नै कुनै मेल अट्याच छ त्यहाँ चाहिँ खुलेको छ भने त्यो देखाउँछ, नत्र भने यस्तो मान्छेको टाउको जस्तो देखाउँछ। र त्यहाँनिरबाट हजुरहरूले यहाँनिर गएर तल एउटा अप्सन देख्न सक्नुहुन्छ एड एनदर एकाउन्ट लेखेको, एड एनदर एकाउन्टमा क्लिक गर्नुहोला है। र यहाँनिर यदि हजुरहरूको मोबाइलमा पिन पासवर्ड केही छ भने त्यो माग्छ, मैले चाहिँ भेरिफाई गरेँ है त। र यहाँनिर अब नयाँ खोल्नको लागि चाहिँ तलतिर क्रिएट एकाउन्ट लेखेको छ, यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। र यदि बिजनेसको लागि हो भने बिजनेसमा क्लिक गर्नुहोला र आफ्नो लागि हो भने पर्सनल युजमा क्लिक गर्नुहोला है त। पर्सनल युज नै गर्दा राम्रो हुन्छ है। र आफ्नो फर्स्ट नेम लास्ट नेम राख्नुहोला है। र आफ्नो नाम राखिसके पछाडि नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभयो भने हजुरहरूले यहाँनिर आफ्नो जेन्डर जे हो त्यो र चाहिँ आफ्नो जन्म मिति है त सही तरिकाले राख्नुहोला है। हामीले त कहिलेकाहीँ जन्मदिन जे पाए त्यो राखिदिन्छ, त्यो गर्दाखेरि कहिलेकाहीँ बर्थडे पऱ्यो केही पऱ्यो भने त्यति बेला जिमेलले म्यासेज गर्छ अथवा चाहिँ बर्थडे विस गर्न सक्छ अथवा अरू कुनै कारणको लागि त्यहाँनिर चाहिँ पहिले भेरिफाई गर्नुपर्ने हुनसक्छ है। त्यो भावनाले जे छ आफ्नो एक्युरेट त्यही नै राख्नुहोला है त। र फेरि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब यहाँनिर चाहिँ आफ्नो लागि एउटा जिमेल चुज गर्नुहोला है त। जस्तो नाम के राख्न खोज्न चाहनुहुन्छ हजुरहरूले, जस्तो मैले यो राख्न खोजेँ भने अब यो नाम पहिले नै लिइसकेको छ भन्छ, अलिकति युनिक नेम चाहिँ हजुरहरूले ट्राई गर्नुपर्ने हुन्छ है, जुन चाहिँ अरूले प्रयोग नगरेको अरूको नभएको नाम हुनु पर्यो यहाँनिर है। मैले त्यसको लागि र मैले नाम राखेँ, नाम राखिसकेपछि मैले नेक्स्ट गर्दैछु है त। र यहाँनिर आइसकेपछि हजुरहरूले पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो पासवर्ड चाहिँ अलिकति राम्रो, अलिकति स्ट्रङ राख्नुहोला है। सजिलो आफ्नो नाम अनि 1 2 3 प्रायः जसो मान्छेको यस्तै राख्ने बानी हुन्छ, त्यो नगर्नुहोला। अलिकति स्ट्रङ पासवर्ड है, लेटरहरू नम्बरहरू सबै मिसाएर पासवर्ड राखिसकेपछि यहाँ तलतिर नेक्स्ट गर्नुहोला है। यदि हजुरहरूलाई स्ट्रङ पासवर्ड गुगलले सजेस्ट गरोस् भन्न चाहनुहुन्छ भने यहाँ सजेस्ट स्ट्रङ पासवर्डमा क्लिक गर्न सक्नुहुन्छ, तर आफैले नै केही राम्रो राखेर नेक्स्ट गर्नुहोला है त। र पासवर्ड राखेर आउनुभयो भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हामी यस्तो खालको इन्टरफेसमा आउँछौँ। र यहाँनिर आइसकेपछि साथीहरू हजुरहरूले आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ है। आफ्नो चाहिँ भोलि गएर कतैबाट भेरिफाई गर्नुपर्ने भयो, इमेल बिर्सिनु भयो, पासवर्ड बिर्सिनु भयो भने हजुरलाई भेरिफाई गर्नको लागि नम्बर राख्नुपर्ने हुनसक्छ। र त्यो नम्बर राख्नको लागि चाहिँ आफ्नो कन्ट्री सिलेक्ट गर्ने, हामी नेपालको भएपछि नेपाल राख्ने, र नम्बर चाहिँ यहाँ आफ्नो जे नम्बर हो त्यो नम्बर चाहिँ हजुरले राख्नुहोला। यदि राख्न चाहनुहुन्न भने तलपट्टि साइडमा स्किपको बटन छ, त्यो स्किपमा पनि क्लिक गर्न सक्नुहुन्छ है त। नत्र भने यहाँनिर हजुरहरूले नर्मली एउटा नम्बर राख्दा पनि राम्रो हुन्छ है। नम्बर राखिसकेपछि फेरि नेक्स्ट गर्नुहोला र फेरि नेक्स्ट गर्नुहोला। र नेक्स्ट गर्नु भने यहाँ लेखेको यो टर्महरू केही पढ्नु मन छ भने पढ्न सक्नुहुन्छ, नत्र भने I agree भनेर गर्नुहोला है। र यति भइसके पछाडि फेरि गुगलमा गएर क्लिक गर्नुहोला र यहाँनिर गएर फेरि यहाँ अघि नैको जस्तै साइडमा क्लिक गरेर यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूले भर्खरै राखेको जिमेलको नाम आउँछ साथीहरू यहाँनिर है। त्यो नाम आयो भने त्यो नाम कुन हो त्यसमा क्लिक गर्नुहोला है त। मैले आफ्नो भर्खरै राखेको जिमेलको नाममा क्लिक गरेँ। क्लिक गरिसकेपछि ल हेर्न सक्नुहुन्छ म आफ्नो गुगल एकाउन्ट बनाएको छु मैले नयाँ, र कङ्ग्रेचुलेसन्स है त, हजुरहरूले नयाँ गुगल एकाउन्ट बनाउन सफल हुनुभयो। र हजुरहरूलाई अब यदि त्योबाट म्यासेज गर्नु पर्यो भने गुगलबाट चाहिँ क्वालिटी घट्दैन, त्यो भावनाले प्रायःले गुगलमाहरू प्रयोग गर्नुहुन्छ फाइल्सहरू, फोल्डर्स, कुनै डकुमेन्टहरू पठाउनको लागि। त्यसको लागि आफ्नो मोबाइलमा भएको जिमेल ओपन गर्नुहोला है त। आफ्नो नयाँ एकाउन्टमा जिमेल लगइन गरिसके पछाडि हजुरहरू यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ साथीहरू है त। यो खालको इन्टरफेसमा आउनुभयो भने हजुरले कसैलाई चाहिँ म्यासेज पठाउनु पर्यो भने के गर्नुपर्छ म त्यो पनि भनिदिन्छु है। यहाँनिर तलतिर कम्पोज लेखेको हुन्छ है, यो कम्पोजमा क्लिक गर्नुहोला र कम्पोजमा क्लिक गरेपछि टु भनेर आउँछ है त। टु भनेको कसलाई पठाउन चाहनुहुन्छ उसको चाहिँ मेल आइडी, र मेल आइडी राखिसके पछाडि सब्जेक्टमा चाहिँ के विषय हो त्यो राख्न सक्नुहुन्छ, तर सब्जेक्टमा केही नराख्दा पनि हुन्छ है त। र कम्पोज मेलमा जानुहोला। कम्पोज मेलमा गइसकेपछि हजुरले यहाँबाट मेल पठाउने हो। यहाँ माथि एउटा घुमेको जस्तो एरोको बटनको साइडमा है त टप राइटतिर हेर्न सक्नुहुन्छ, यो साइडको म्यासमा क्लिक गर्नुहोला र यहाँनिर फोटोजहरू हो भने फोटोजमा क्लिक गर्नुहोला है त। र यहाँदेखि हामीहरूले चाहिँ एउटा फोटो कुनै पठाउन सक्छौँ है। जस्तो मैले यो फोटो पठाउन थालेँ र यो फोटो पठाइसकेपछि यहाँ सेन्डमा क्लिक गर्नुभयो भने हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले कुनै चिजहरू पठाउन सक्छौँ है त जिमेलमा। र भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है त।